दिल्ली सर, आजको यस नियमित खोप तथा सरसफाइ प्रवर्धन कार्यक्रम सुदृढीकरणका लागि समीक्षा, अभिमुखीकरण तथा सूक्ष्म योजना अद्यावधिक तथा योजना तर्जुमा गोष्ठीको अध्यक्षता गर्नुहुने यस स्वास्थ्य कार्यालय रोल्पाका निमित्त कार्यालय प्रमुख सीता कंवरज्यू लगायत यस स्वास्थ्य कार्यालयको विभिन्न फाँटहरू सम्हाल्दै पिल्लरको रूपमा, स्वास्थ्य कार्यालयको पिल्लरको रूपमा उभिनुहुने विभिन्न फाँटका सरहरू लगायत यस कार्यक्रममा उपस्थित विभिन्न स्वास्थ्य शाखाका प्रमुख लगायत उपसंयोजक लगायत सम्पूर्ण उपस्थितहरूमा मेरो व्यक्तिगत र रोल्पा अस्पताल र स्वास्थ्य कार्यालयको तर्फबाट हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहेँ। अब हामीले यो धेरै भनिराख्नुपर्ने विषय त छैन, हामीले गरिरहेको नै चिज छ। खोपको कामहरू, खोप र सरसफाइका कुराहरू छ। सामान्यतया हामी बढी खोपमा नै कति जोड गर्छौँ कि भन्ने लागिरहेछ। यो 2 दिनको बसाइमा हामीले पहिला पनि गरिरहेका चिजहरू नै त्यसको नै समीक्षा गर्नेछौँ र नयाँ केही गर्नुपर्ने चिजहरू चाहिँ हामीले सूक्ष्म योजना बनाएर कहाँ कहाँ के के काम गर्ने भनेर योजना बनाउने नै छौँ। र खोपको कुरा गर्दा गर्दै पनि हामीले हुन त देशमा नै अब खोप कार्यक्रम चलेको पनि लगभग लगभग 45-46 वर्ष भइसकेको स्थिति छ। खोपमा हामीले धेरै चिजमा सुधार गरेका नै छौँ। अब विगततिर फर्केर हेर्ने हो भने सन् 2001तिर हेर्दाखेरि 12 देखि 23 महिनाका बालबालिकाहरूको लगभग खोप लगाएको स्थिति 66% थियो भने आज सन् 2025तिर आउँदा 25 वर्षको आसपासमा हामी 90% माथि पुगेको स्थिति छ। त्यो भन्नुको अर्थ हामीले खोपमा धेरै चिज गरेका छौँ। यद्यपि गर्दा गर्दै पनि कति चिजहरू छुट्दा रहेछन्। त्यस्ता छुटेका चिजहरू जस्तै अब धेरै जसो यो छुट्ने भनेको चाहिँ पकेट एरियातिर हुने रहेछ। पकेट एरिया सहरको आफ्नै पकेट एरिया हुन्छ नि, ग्रामीण भेग र हिमाली भेगको आफ्नै पकेट एरिया हुन्छ। सहरतिर स्लम्स एरियातिर बढी छुट्ने हुन्छ नि, हाम्रोतिर चाहिँ कति भौगोलिक च्यालेन्जले गर्दा कति ठाउँहरू छुट्ने र कति समुदाय नै छुट्ने पनि अवस्था रहने पनि हुँदो रहेछ। त्यस कारणले त्यस्ता ठाउँहरू पनि खोप सेवाबाट वञ्चित नहोस् भन्ने हिसाबले चाहिँ हामीले काम गरि नै रहेका छौँ, गर्छौँ। भोलि पनि हामी हिजो पनि गरेकै हो, भोलि पनि गर्छौँ। र त्यही अझै पनि कतै केही हामीले गर्नुपर्ने ठाउँहरू छ कि भन्ने हिसाबले चाहिँ हामी प्लानिङमा लाग्छौँ। यो प्लानिङ भन्ने चिज नि विचित्रको चिज छ। काम भइरहेछ नि किन प्लानिङ गर्ने भन्ने लाग्ला। प्लानिङ बिना काम गर्यो भने भद्रगोलै हुन्छ र well begun is half done. राम्रोसँग प्लान गरेर गरियो भने काम आधा सम्पन्न गरेको जस्तो हुन्छ। हामीले त पूर्ण रूपमा काम गर्नु नै छ, गरिरहेकै छौँ होइन। अब जिल्लालाई नै पूर्ण खोपको घोषणा गर्दा गर्दै हामीले गर्नुपर्ने चिज केही छ कि भन्ने हिसाबले अब देशमा पनि खोपको खै पनि आइसक्यो, डाटाले पनि कति चिज राम्रो भनिसकेको छ। त्यो अब हामीले अब पोलियोलाई नै उन्मूलन गऱ्यौँ होइन, इरेडिकेटै गऱ्यौँ। 2014मा हामीले इरेडिकेट गऱ्यौँ। त्यस्तै हामीले एलिमिनेसनमा विभिन्न रोगहरू जस्तै रुबेला, कन्जेनिटल रुबेला र सन् 2020तिर गरियो भने म्याटर्नल र न्युनेटल टिटानस एलिमिनेसन चाहिँ 2070तिर गरियो भनेको हामीले खोपमा प्रगतिहरू गरिरहेछौँ। यद्यपि हामीलाई यस विभिन्न प्रगतिहरू अचिभ गर्नलाई चाहिँ कति हाम्रो देशको बलबुताले मात्र नभ्याउने रहेछ होइन। त्यसमा चाहिँ हामीलाई गावी जस्ता संस्थाहरू जुन भ्याक्सिन अलायन्सका हो, WHO, UNICEF जस्ता संस्थाहरूले पनि सहयोग गरिरहेको अवस्था छ। अहिले पनि कुरो आइसकेको छ। दातृ संस्थाहरूको केही बजेटको कारणले गर्दा हामीले लास्टमा भने नि गर्नुपर्ने स्थिति छ भन्नुभयो। यद्यपि गर्न पाएका छौँ, ठुलो कुरो त्यसलाई मान्नुपर्छ। ढिलो चाँडो भन्ने चिज त त्यस्तै हो, सधैँ कहिलेकाहीँ भ्याइँदैन होइन, कहिलेकाहीँ अवस्थाले दिँदैन। यद्यपि गर्ने अवसर जुटेको छ। अब यो यति भन्दै हजुरहरूको अब यो जुन गरिरहनु भएको छ त्यो चिजहरू अझै पनि विगत समीक्षा गर्दै हामी धेरै चाहिँ काम गर्छौँ, कति डाटामा पनि चुकिरहेको अवस्था पनि रहन्छ। त्यो डाटाहरूलाई पनि हामी अद्यावधिक गर्ने चिजमा पनि हामी अगाडि नै पक्कै पनि बढ्नेछौँ होइन। अब हामी सधैँ भन्दै आइरहेको कुरा हो, यो खोप भनेको हाम्रो जहिले पनि प्रायोरिटीमा परेको छ। हामीले जहिले पनि छिमेकी राष्ट्रहरूलाई पनि यसो कम्पेरिजन गर्ने गर्छौँ। अब कति धार्मिक हिसाबले, कति भौगोलिक हिसाबले केही भिन्नता हुँदाहुँदै पनि हाम्रो अचिभमेन्ट चाहिँ राम्रो छ होइन। हाम्रो देशमा विभिन्न द्वन्द्व भए त्यो द्वन्द्वले पनि खोपलाई प्रभाव पारेन। अब नजिकका देशहरू भन्ने हो भने पाकिस्तान जस्ता देशमा अझै पनि पोलियोको केसहरू देखिन्छ होइन, जुन हाम्रो लागि पनि थ्रेटको स्थिति छ। हामीले काम गरिरहेछौँ भन्ने एउटा उदाहरण पनि हो, किन साउथ एसियाको हामीले जति जहिले पनि छिमेकीको नजिकको भएकोलाई तुलना गरियो भने कति काम गरिरहेछ भन्ने थाहा हुन्छ। त्यस कारणले पनि हामीले गरेका छौँ, भोलि पनि अझै गरौँ, हजुरहरूले गर्नुहोला। र यो 2 दिनको यो बसाइ माइक्रो प्लानिङ होइन, समीक्षा अभिमुखीकरणका कुराहरू चाहिँ सफल हुनेछ, रहनेछ।